कहिलेकाहीँ मृत्युको नजिक पनि पुग्नुभयो होला। सम्झना लायक क्षणहरू सम्झ्यौँ न एक दुईवटा।
लास्ट इयर नाङ्गा पर्वत पाकिस्तानमा पर्छ। क्लाइम्बिङ गर्दा गर्दै सर्टेन ठाउँमा हिम पहिरो भन्छ, एभलान्स आएर फल भएर लगभग 5 मिटर जति मात्र लड्यो। मैले एकदम थोरै आइसको एउटा भाग समात्ने पाएर, एउटा औँलाले समात्ने, होल्ड गर्ने, मेरो ज्यानलाई होल्ड गर्ने ठाउँ पाएर म अल्झिएको त्यो अनुभूति छ। यदि त्यो नभएको भए झन्डै झन्डै 2500 मिटर लड्थेँ म। लडिसकेपछि जे पनि हुनसक्छ, त्यस्तो कुराहरू छ मसँग। क्रिभास, माउन्टेनमा क्रिभास भन्छ, जुन चाहिँ नदेखिने खालको क्रिभासहरू हुन्छन्, त्यस्तो भित्र छिरेर म आफैलाई यसबाट छिरेको भए म मर्थेँ तर बाँचेँ भन्ने खालको फिलहरू पनि छ। त्यस्तै सबैभन्दा बढी त नेपाल भनेर आएको भन्दा पनि हिमाल भनेर आएको। जबसम्म हामीले हिमाललाई संरक्षण गर्न सकेनौँ भने जुन त्यो आज आइरहेको मान्छेहरू पनि भोलि आउँदैन भन्ने, फेरि कन्टिन्यू आउँछ भन्ने हामी विश्वासै गर्न सक्दैनौँ। संसारमा नेपाललाई भन्दा बढी एभरेस्टलाई चिन्ने व्यक्तिहरू प्रशस्तै पाइन्छ, यो सत्य कुरा हो। मैले 8600 मिटर एभरेस्टको समिटको छेउबाट पनि मैले अलमोस्ट डेड भइसकेको मान्छेहरूलाई रेस्क्यु।
थाहा पाउनु त अहिले।
जब म 2017 वर्षको उमेरमा काठमाडौँ छिर्दाखेरि नै मैले घरबाट पैसा मागेर म काठमाडौँ छिरेकै थिएँ। स्पोर्ट्स एन्ड माउन्टेनियरिङमा चाहिँ मेरो एउटा ड्रिम हो भने 8800 मिटर चढ्ने। जब म 8848 मिटरमा पुग्छु त्यतिखेर मैले आफूले नै आफ्नो खुसी त्यतिखेर भेटिन्छ। हाम्रो त्योभन्दा माथि जाने ठाउँ हुँदैन। मिङ्मा डेभिड शेर्पा, मेरो ओरिजिनल गाउँ चाहिँ ताप्लेजुङको फक्तालुङ 6 मा जन्मिएको र हाल चाहिँ काठमाडौँमा बसिरहेको छु।
अब तपाईँ माउन्टेनियरिङ हुनुहुन्छ, अब त्यहीँबाट सुरु गरौँ। तपाईँले चढेको हिमाल चाहिँ कति हो?
मैले 2007मा जब म काठमाडौँ प्रवेश गरेँ, अलिक जुन बाल्यकालमै एउटा स्टुडेन्ट हुँदा हुँदै म काठमाडौँ प्रवेश गरेँ। त्यसपछि अलिकति लामो तराई बन्दा यस्तो यस्तो कारणले गर्दाखेरि म काठमाडौँमै बस्नुपर्ने बाध्यता सिर्जना भयो। त्यसपछि मैले 2007, 8, 9मा चाहिँ मैले विभिन्न पोखराको केही अन्नपूर्ण, भुनी हिलतिर मैले नर्मल भरियाबाट नै सुरु गरेको मैले। त्यसपछि 2009 को स्प्रिङ सिजनमा मनासलुको बेस क्याम्पमा as a kitchen boy, kitchen हेल्परको रूपले काम गरेँ। त्यसपछि 2010मा चाहिँ मैले केही ट्रेनिङ गरेर फर्स्ट माउन्टेन नै मेरो चाहिँ 8000 मिटरमा एभरेस्टबाट सुरु भयो र मेरो फर्स्ट समिट चाहिँ 2010मा हो।
तपाईँ एभरेस्ट उसमै पुग्नु भएको छ? पिकमै पुग्नु भएको?
एभरेस्ट समिट गरेको मेरो 6चोटि भयो अहिलेसम्म र एभरेस्ट नर्थ साइडबाट 3चोटि र साउथ साइड नेपाल साइडबाट 3चोटि गरेर मेरो 6चोटि र त्यस्तै गरेर कन्टिन्यू गरेर 2019मा चाहिँ मैले 14 पिक वर्ल्डको एज अ यङ्गेस्ट मैले कम्प्लिट गरेँ। 2010बाट मैले स्टार्ट गरेँ जब एभरेस्टबाट र 2019सम्म आउँदाखेरि चाहिँ वर्ल्डमा 8000भन्दा माथिको 14वटा हिमाल कम्प्लिट गर्ने व्यक्तिहरू मध्येमा संसारकै एउटा एज अ यङ हुने एउटा अपर्च्युनिटी पायो। मैले 2019मा मैले चाहिँ एउटा माउन्टेन क्लाइम्बिङको 14 पिक जोड्ने चाहिँ मैले 2019को अक्टोबर 29 लास्ट इयर मैले कम्प्लिट गरेको थिएँ।
त्यति बेला तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
30 वर्षको उमेरमा मैले 14 पिक कम्प्लिट गर्ने मौका पाएँ।
त्यसैको तपाईँको गिनिज वर्ल्ड रेकर्ड भएको चाहिँ त्यसैको।
हजुर, मेरो एउटा एज अ 14 पिक गर्ने मध्येमा वर्ल्डकै एउटा यङ्गेस्ट गिनिज वर्ल्ड रेकर्ड अनि त्यस्तै गरेर एभरेस्ट K2 वर्ल्डको top 2 highest mountain fastest climbing गर्नेमा पनि एउटा 1986मा अस्ट्रियाको एकजना व्यक्तिको नाममा जुन गिनिज वर्ल्ड रेकर्ड थियो, त 2018मा चाहिँ त्यो रेकर्ड चाहिँ कम्प्लिटली ब्रेक गरेर मेरो नाममा 2018मा आएको छ।
जे होस् तपाईँको नाममा अहिले दुईवटा वर्ल्ड रेकर्ड छ।
हजुर
ए, त्यो चाहिँ एउटा त्यो सेकेन्ड K2 Godwin भन्नुभएको, त्यो फास्टेस्ट भन्नुभएको।
हजुर, एभरेस्ट K2 fastest र 14 पिकको वर्ल्डको यङ्गेस्ट।
ए, इतिहास पनि खोताउनु तपाईँले अहिले 31 वर्ष हो तपाईँ?
हजुर, मैले 30 वर्षमा कम्प्लिट गरेँ, अहिले चाहिँ 31 वर्ष। हजुर हजुर।
31 वर्षमा हुनुहुन्छ। अब 31 वर्षमा यत्रोको हिमाल चढ्नु भएको छ, त्यो कसरी सक्सेस भयो, बाटो कसरी आयो होइन? अब त्यो बाटो पनि अलिकति जानौँ न त होइन।
खासै मेरो त्यो चाइल्डहुड ड्रिम भन्ने चाहिँ होइन, 2007 पछि नै एउटा केही एज अ म पोर्टरको रूपले अन्नपूर्ण बेस क्याम्प पुनिल आएँ। तब त्यसपछि चाहिँ मैले स्टार्ट त गरेँ यसलाई। अब जुन मान्छेले चाहिँ एउटा अपर्च्युनिटी पाएको हुन्छ, सबैले पाउँछ, र एउटा अवसर पाएको कुरालाई चाहिँ मैले गर्छु भनेको कामलाई चाहिँ मैले कम्प्लिटली म मेरै लागि हो भन्ने हिसाबले नै मैले कन्टिन्यू गर्दै जाँदाखेरि 2010मा मैले जब एभरेस्ट चढेँ, त्यो माउन्ट एभरेस्ट नै मेरो पहिलो 8000 मिटर र माउन्टेन क्लाइम्बिङ नै मेरो पहिलो माउन्टेन थियो। र सक्सेसफुली समिट हुँदाखेरि चाहिँ मलाई फिल भयो कि अब मैले झन् ट्रेनिङ गर्नुपर्छ, यसलाई चाहिँ अलिकति आफूलाई पनि एउटा अपग्रेड गर्नुपर्छ भनेर मैले त्यसपछि झन् धेरै हाई लेभलको कोर्सहरू गरेँ, कन्टिन्यू ट्रेनिङहरू गरेँ। त्यसपछि चाहिँ मैले कन्टिन्युटी दिँदाखेरि एउटा इच्छा मात्रै भएर हुँदैन, माउन्टेनियरिङमा चाहिँ एउटा फिजिकली पनि एउटा जन्मिँदा जो एउटा आफ्नो जुन एउटा फिजिकली कस्तो खालको छ भन्ने कुरा आफैले बुझ्नु जरुरी छ। म चाहिँ माउन्टेनमा क्लाइम्बिङ गर्दाखेरि म फिट हुने रहेछु भन्ने खालको एउटा आफैले बुझिसकेपछि चाहिँ मैले 2010को एभरेस्टपछि चाहिँ मैले कन्टिन्यू नै गरेँ, ट्रेनिङ पनि कन्टिन्यू गरेँ, माउन्टेनियरिङ पनि कन्टिन्यू गरेँ। 6चोटि एभरेस्ट समिट क्लाइम्बिङ गरेँ। त्यसपछि 8000भन्दा माथिको 8600 मैले सबैभन्दा बढी, सम्भवतः नेपालमा सबैभन्दा बढी माउन्टेनबाट रेस्क्यु मैले नै गरेको होला जस्तो लाग्छ। मैले 8600 मिटर एभरेस्टको समिटको छेउबाट पनि मैले अलमोस्ट डेड भइसकेको मान्छेहरूलाई रेस्क्यु गरेँ। 2016मा एभरेस्टमा फ्री रेस्क्यु टिमको एउटा कन्सेप्ट लिएर एउटा टिम वर्क गरेर फ्री रेस्क्यु टिम अपरेट गरेँ। त्यसै गरेर विभिन्न ठाउँमा अहिले 70भन्दा बढी त मैले रेस्क्यु नै गरेर लाइफ सेभिङमा काम पनि गरिसकेँ। र त्यस्तै गरेर अहिलेसम्म 8000भन्दा माथिको हिमाल 23 पटक, एभरेस्ट 6चोटि, K2 2चोटि गरेर यसरी 23 पटक चाहिँ मैले 8000भन्दा माथिको हिमाल चाहिँ सक्सेसफुली समिट गरिसकेको छु।
त्यो अब जस्तै हिमाल चढ्नका लागि अलिअलि इकोनोमिक थाहा पाउँ नि त होइन थोरै।
जब म 2017 वर्षको उमेरमा काठमाडौँ छिर्दाखेरि नै मैले घरबाट पैसा मागेर म काठमाडौँ छिरेकै थिइनँ। खास म दार्जिलिङ घुम्न जान्छु भनेर मेरो सदरमुकाम ताप्लेजुङमा आएको र बजार ताप्लेजुङमा आइसकेपछि पहिला काठमाडौँ घुम्न जाउँ न भन्ने हिसाबले म काठमाडौँ प्रस्थान भएँ। त्यो बेला नै मैले खास काठमाडौँ आएर बस्ने प्लान पनि थिएन मेरो, र यो माउन्टेनियरिङ कन्टिन्यू गर्छु भन्ने प्लान पनि थिएन मेरो। तर त्यो एउटा बाध्यता आइपऱ्यो। जस्तै घुम्न आएको म त खास दार्जिलिङ घुमेर फर्केर फेरि 9 क्लासमा पढ्दै गरेको स्टुडेन्ट, फेरि कन्टिन्यू मेरो एजुकेसनलाई लाने भन्ने नै मेरो प्लान थियो। र त्यो दार्जिलिङ जाने अपर्च्युनिटीलाई मैले काठमाडौँमा आएँ। जब काठमाडौँ आइसकेपछि त्यो बेला चाहिँ जुन 2007-8 को टाइममा तराई बन्द 2 महिना 3 महिना तराई बन्द हुँदाखेरि एउटा फर्किने माहौल मिल्दैन थियो। त्यही माहौलमा गर्दाखेरि म काठमाडौँमा स्टक भएको हिसाबले चाहिँ मैले 3-4 महिना बस्नुभन्दा मैले चाहिँ अब ट्रेकिङ एज अ पोर्टर एउटा बेसिक लेभल भनेको अब ट्रेकिङ क्लाइम्बिङ जुन चाहिँ हरेक व्यक्ति टुरिज्म इन्डस्ट्रीमा अगाडि आएको छ भने त्यो व्यक्ति नर्मली मैले बुझेअनुसार पढेको भन्दा पनि एज अ भरिया पोर्टर गाइड हुँदै नै अपग्रेड गरेको हुन्छ। मैले पनि त्यही बाटोबाट पोर्टर हुँदै ट्रेकिङ गाइड हुँदै त्यसरी बेस क्याम्प हाईको किचन स्टाफ हुँदै र क्लाइम्बिङ गाइडसम्म त्यसरी नै मैले अपग्रेड गर्दै मैले एज अ गाइड नै काम गरेको।
ए, मतलब तपाईँले चाहिँ त्यो एभरेस्ट समिटको लागि जुन इकोनोमिक पार्टहरू छ त्यो चाहिँ तपाईँले त्यही पोर्टर त्यो जुन तपाईँले आफैले तल्लो लेभलबाट आएर काम गर्नुभयो त्यहीबाट आयो भन्न खोज्नु भएको तपाईँले?
हजुर हजुर।
ए, अनि अब त्यो उस भइसकेको छ, अब तपाईँ 6चोटि एभरेस्ट चढिसक्नु भएको छ। हिमाल चढ्नु चाहिँ अब विशेष गरी विदेशबाट नि आउँछ, हिमाल चढ्नु भनेको के रहेछ खासमा, त्यो चाहिँ अब थाहा पाउनु त होइन त्यसको फिलिङ।
खास हिमाल चढ्नु भनेको चाहिँ आफूले एउटा हिमाल भनेको एउटा सुन्दर नेचर, एउटा नेचरको अगाडि एउटा हामी मानव जाति, हामी को हौँ त, हामी केही पनि होइन। एउटा त्यो सुन्दरतामा हामी कसरी एक्सप्लोर, कसरी रमाउने, कसरी खुसी, कसरी आफ्नो खुसी एचिभ गर्ने भन्ने नै कुरा हो। जस्तै जो कोही पनि एउटा मान्छेले मान्छेलाई आफूलाई खुसी भएको एकदम आफूले आफूले एचिभ गरेको कुरामा आफूले आफूलाई गर्व गर्ने कुरा आउँछ। जस्तै कुनै पनि मान्छे एजुकेसनको सिस्टममा पढ्दै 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 गएर एउटा पिएचडी गर्ला अरे, पिएचडी गरेर खुसी भयो भन्ने हुँदैन, फेरि पढ्ने कुरा निरन्तर रहिरहन्छ, कहिले पनि इन्डिङ हुँदैन। त्यस्तै व्यापार बिजनेसमा पनि व्यापार गर्दै गर्दै गयो, मान्छे करोड कमायो होला, करोडपछि फेरि अरबको मन लाग्ला, त्यस्तै खालको कहिले पनि सेटिस्फ्याक्सन भन्ने मिल्दैन। त यस्तो चिज हो जुन चाहिँ स्पोर्ट्स एन्ड माउन्टेनियरिङमा चाहिँ एउटा मेरो एउटा ड्रिम हो भने 8800 मिटर चढ्ने जब म 8848 मिटरमा पुग्छु त्यतिखेर मैले आफूले नै आफ्नो खुसी त्यतिखेर भेटिन्छ। हाम्रो त्योभन्दा माथि जाने ठाउँ हुँदैन। एउटा स्पोर्ट इभन क्लाइम्बिङको मात्रै होइन, म्याराथन पनि त्यस्तै हुन्छ। जबसम्म म्याराथन दौडिन त सयौँजनाले दौडिन्छ, तर जसले पहिला रिबन छुन्छ त्यो पहिलो हुन्छ। जब जसले रिबन छुन्छ उसले कम्प्लिट गरेको मानिन्छ। त्यस्तै हो हिमाल पनि, जसले कम्प्लिट गर्छ उसको त्यो पिरियडको एउटा ड्रिम भनेको नै सुरुदेखि अन्त गर्नुहुन्छ। माउन्टेनियरिङमा पनि त्यस्तै खालको एउटा आफूले गर्नु खोजेको कुरा के हो, त्यो एक्ज्याक्ट कहाँ पुगेर भेटिन्छ भन्ने कुरा, त्यही कुरा भेटिन्छ। त्यसले चाहिँ आफूले आफूलाई मैले मेरो गर्नु खोजेको ड्रिम चाहिँ पुरा गर्ने भन्ने अनुभूति गराउँछ।
अलिकति अघिकै कुरामा फर्केँ मैले, त्यो अलिक अनक्लियर लागेर। तपाईँ जुन मधेस आन्दोलनको कारण काठमाडौँमा रोकिनुभयो, तपाईँ त्यति बेला पोर्टरमा वा उसमा जानुको कारण तपाईँसँग खर्च नभएर हो कि तपाईँको इन्ट्रेस्टको फिल्ड हो कि होइन, त्यो पनि अलिकति खोल्न मिल्छ भने तपाईँलाई भन्नै पर्छ भन्ने चाहिँ छैन है।
खास कुरा के हो भने जस्तै अब त्यो बेला अलिक लामो लामो जस्तै कि मान्छेले मान्छेले आफूलाई सर्भाइभ गर्नु त केही काम त गर्नैपर्छ। जस्तै हाम्रो उमेर जब यङ हुन्छ, यङ उमेर नै हाम्रो चाहिँ फ्री बिना काममा बितायो भने त हामी भविष्यमा त कहीँ पनि पुग्न सकिँदैन। जे कुरा आउँछ, जे कसैलाई के अपर्च्युनिटी आउला, कसैलाई के आउला, कसैलाई के अपर्च्युनिटी आउला, हरेक अपर्च्युनिटीलाई कम्तीमा पनि 5-10 वर्ष निरन्तर गर्न सक्यो भने हरेक कुरामा अपर्च्युनिटी हुन्छ। मैले पनि त्यो बेलामा एउटा एज अ पोर्टरबाट एउटा काम गर्ने मौका पाएँ र कन्टिन्युटी अहिलेसम्म लगभग 12 वर्ष भयो मैले कन्टिन्युटीले नै मान्छेलाई सक्सेस गराउँछ। कुनै पनि कुरा एक वर्ष गर्दै चेन्ज गर्ने हो भने कोही मान्छे पनि लाइफमा 50वटा जब चेन्ज गर्ने हो भने कोही मान्छे पनि सक्सेस लेभलमा पुग्नै सक्दैन। त्यही एउटा त्यो टाइममा एउटा मैले पाएको अपर्च्युनिटी टुरिज्ममा एउटा एज अ पोर्टर गर्ने मौका पाएँ, त्यो नै मेरो लाइफको एउटा टर्निङ पोइन्टै हो। मैले त्यसलाई एकदम रेस्पेक्टको साथ मैले जे मैले जिम्मेवारी ल्याएको कर्तव्य पुरा गरेँ, त्यो नै मेरो लाइफको टर्निङ पोइन्ट हो। हरेक व्यक्तिको त्यस्तै नै हुन्छ।
अब तपाईँ अब माउन्टेनियरिङमा पुगिसक्नु भएको छ, अब पोर्टर त आजभोलि माउन्टेनियरिङ भइसकेको मान्छेले अभियसली गर्ने कुरा भएन। अब केही अब एभरेस्ट चढ्दा केटु गडबिनको कुरा गर्नुभयो, अरू त्यत्रो 33वटा हिमाल चढिसक्नुभयो, अब कहिलेकाहीँ मृत्युको नजिक पनि पुग्नुभयो होला, सम्झना लायक क्षणहरू सम्झ्यौँ न एक दुईवटा।
त्यस्तो क्षणहरू त अति नै धेरै छ। जो 2016मा जब मलाई यो माउन्टेनियरिङ फिल्डमा एउटा अपर्च्युनिटी दिने मान्छे पनि हुनुहुन्थ्यो, उहाँले मलाई गाइडलाइन दिनुहुन्थ्यो। उहाँ त 2014मा बितिसक्नुभयो। त्यसपछि चाहिँ मैले उहाँ बितिसकेपछि चाहिँ मैले हाम्रो लाइफ त केही छैन रहेछ नि त, बित्दो रहेछ नि त, हामी मर्दो रहेछ। हाम्रो जस्तै नेपालमा फेरि 8000 मिटरहरू यति धेरै छ, यति धेरै रिस्क छ क्लाइम्बरको लाइफ। एउटा मान्छे रिस्कमा माउन्टेनियरिङ त्यसै रिस्क छ भन्ने कुरा सबैलाई थाहा छ। हामी आफूलाई खुद पनि माउन्टेनियरिङ रिस्क हो, त्यहाँ गयो भने मरिन्छ भन्ने कुरा पनि थाहा छ। तर त्यसलाई कसरी सेफ साइड खोज्ने भन्ने पनि त धेरै बाटोहरू छ। त्यस्तै गरेर नेपालमा चाहिँ एउटा प्रब्लम चाहिँ माउन्टेनियरिङ क्लाइम्बिङ टिमहरू माउन्टेनमा जाँदाखेरि चाहिँ एउटा प्रपर ब्याकअप रेस्क्यु टिम चाहिँ छैन। त्यो भएर मैले 2016मा एउटा रेस्क्यु टिम अपरेट गरेँ। त्यस्तै गरेर त्यस्तै त्यो अनुभव त्यो बेला जस्तै मैले त्यो रेस्क्यु अपरेट गर्नको लागि पनि मैले धेरैजना व्यक्तिहरू रेस्क्यु टिम बोलाउँदा बोलाउँदै रेस्क्यु टिम अपरेट गर्नु खोज्दा खोज्दै डेथ भएको कुराहरू मैले आँखाले देखेको छु। त्यस्तै माउन्टेनमा क्लाइम्बिङ गर्दा गर्दै पुरै लडेर रोलिङ भएर फल भएर पुरै टुक्रा टुक्रा भएर डेथ भएको कुराहरू देखेको छु। त्यस्तै मैले रेस्क्यु गर्दा गर्दै लास्ट इयर मात्रै कञ्चनजङ्घामा र अन्नपूर्णमै लास्ट इयर एकजना हराइरहेको मान्छे 2 दिनपछि गएर हामीले भेटाएर रेस्क्यु गरेर हामीले काठमाडौँसम्म र रेस्क्यु गरेर पुऱ्याएको थियौँ। त्यस्तै लास्ट इयरै कञ्चनजङ्घामा हामीले रेस्क्यु गर्दा गर्दै हातैमा डेथ भएको कुराहरू, त्यस्तो कुराहरू त अनि त्यस्तै त्यही मात्र नभएर आफूलाई पनि फिल छ कि आफ्नो फिल पनि छ कि कति क्रिभास, माउन्टेनमा क्रिभास भन्छ जुन चाहिँ नदेखिने खालको क्रिभासहरू हुन्छन्, त्यस्तो भित्र छिरेर म आफैलाई यसबाट छिरेको भए म मर्थेँ तर बाँचेँ भन्ने खालको फिलहरू पनि छ।
मैले तपाईँको आफ्नै
त्यस्तै लास्ट इयर नाङ्गा पर्वत पाकिस्तानमा पर्छ, क्लाइम्बिङ गर्दा गर्दै सर्टेन ठाउँमा हिम पहिरो भन्छ, एभलान्च आएर फल भएर लगभग 5 मिटर जति मात्र लड्यो। मैले एकदम थोरै आइसको एउटा भाग समात्ने पाएर, एउटा औँलाले समात्ने होल्ड गर्ने, मेरो ज्यानलाई होल्ड गर्ने ठाउँ पाएर म अल्झिएको त्यो अनुभूति छ। यदि त्यो नभएको भए झन्डै झन्डै 2500 मिटर लड्थेँ म, लडिसकेपछि जे पनि हुनसक्छ। त्यस्तो कुराहरू छ मसँग। त्यस्तो कुराहरू त माउन्टेनमा कमन थिङ्स नै हो।
अब त्यो उस पनि अब के भन्छ तपाईँको रेस्क्यु पाटो पनि आइसकेको छ, उसको पाटो पनि। अब अलिकति नेपालको उसतिर पनि जाउँ, नीति निर्मातातिर पनि जाउँ। तपाईँ सन्तुष्ट हुनुहुन्छ नेपालमा अहिले जसरी हिमाल चढिरहेको छ, जुन नीतिहरू छ त्यसबाट सन्तुष्ट हुनुहुन्छ या केही सुझाव यस्तो भयो भने राम्रो हुन्थ्यो भने?
सबैभन्दा हामीले सुधार्नुपर्ने कुरा चाहिँ अब सोसल सेक्युरिटीको कुराहरू पनि इनफ छैन, एउटा पाटो भयो। त्यस्तै गरेर हिमाल सरसफाइको कुराले बेला बेलामा पुरा इन्टरनेसनल न्युज नै तताउने गरेको छ, जस्तै हिमाल फोहोर भयो भन्ने कुरा त्यो वास्तविकता कुरा हो। र हाम्रो सरकारको नियम छ कुनै पनि हिमाल आरोहण गर्नलाई गार्बेज डिपोजिट गर्ने भन्ने छ। अनि गार्बेज डिपोजिट भन्ने चाहिँ जुन चाहिँ आरोही टिम फर्किसके, आरोहण प्रसाद फर्किसकेपछि चाहिँ कुनै पनि सङ्घ संस्था, कुनै पनि एउटा त्यो क्षेत्रको जिम्मेवार व्यक्ति अथवा सङ्घ संस्थाले हिमाल सफाइ छ उहाँहरूले चाहिँ फोहोर गरेन भन्ने एउटा क्लियरेन्स लेटर दिइसकेपछि चाहिँ त्यो गार्बेज डिपोजिट चाहिँ रिटर्न गर्ने हाम्रो नीति छ, हाम्रो सरकारको नीति छ। तर हाम्रो हिमाल चाहिँ वर्षेनी झन् झन् फोहोर, झन् झन् फोहोर देख्छौँ, भइरहेको न्युजहरू आउँछ, त्यो वास्तविकता कुरा हो। त्यसलाई चाहिँ नीतिमा परिवर्तन गरेर कुनै पनि हिमाललाई फोहोर त्यो डिपोजिटको रूपमा राख्नुभन्दा सर्टेन पैसालाई चाहिँ एउटा छुट्टै कोष राखेर प्रत्येक वर्ष हिमाल भन्ने कुरा एकचोटि सफा गरेर 5 वर्षमा एकचोटि सफा गरेर सफा हुने कुरा होइन। हिमाल सफा गर्ने तरिका कस्तो हुनुपर्छ भने सर्टेन फन्ड क्रिएट गरेर प्रत्येक वर्ष जो गाइडहरू प्रत्यक्ष रूपमा हिमालमा काम गरिरहेको हुन्छ त्यो व्यक्तिहरू हिमालमा तलमाथि क्याम्प 1, क्याम्प 2, क्याम्प 3 गरिरहेको हुन्छ, त्यो व्यक्तिहरूलाई नै अवेरनेस गराएर त्यो व्यक्तिहरूलाई नै त्यो फोहोरहरू चाहिँ तल ल्याउनु लगाएर बरु सर्टेन पैसा दिएर त्यो व्यक्तिहरूबाट नै जब फोहोर किन्ने सिस्टम आउँदैन तब हिमाल सफा हुँदैन। किन हुँदैन भने हिमालमा प्रत्येक दिन प्रत्येक वर्ष फिचरहरू चेन्ज भइरहेको हुन्छ, नयाँ हिउँहरू परिरहेको हुन्छ र त्यो फोहोरहरू के हुन्छ भने हिउँले छोपेर झन् भित्रभित्र गइरहेको हुन्छ। त्यो भएको कारणले गर्दा 5 वर्षमा एकचोटि हिमाल सफा गरेर हुनेवाला छैन। इभन हाम्रो घरमा पनि थाल भाँडा सफा राख्नलाई त प्रत्येक खाना खाइसकेपछि प्रत्येक दिन सफा गर्नुपर्छ। 5 दिनपछि भाँडा धुने गऱ्यो भने के हुन्छ त? सबै भाँडाहरू सफा नहुन सक्छ, कुनैमा ख्या आउन सक्छ। यस्तै हो हिमाल पनि। हिमालको त्यो फोहोर गार्बेज डिपोजिट गर्ने सिस्टमलाई कन्टिन्युटी सिस्टमलाई चेन्ज गरेर प्रत्येक वर्ष चाहिँ जुन चाहिँ हिमालमा जाने आरोही गाइडहरू छ ऊबाट फोहोर किन्ने सिस्टम नआएसम्म 5 वर्षमा हिमाल सफा गरेर सफा हुन सक्दैन। यो नीतिमा गलत छ, यसलाई चेन्ज गर्नु जरुरी छ हिमाल सफा राख्नको लागि। एउटा महत्त्वपूर्ण कुरा त्यो हो।
अब एउटा तपाईँको डेस्टिनेसन त होला नि, यहाँ पुगेर म रोकिन्छु, अर्थात् अब कसैको तपाईँको 6 चोटि एभरेस्ट समिट पुगिसकेको रहेछ, अहिले त 24 छ कि होइन हाइएस्ट, त्यति पनि पुग्ने हो कि वा के छ तपाईँको एउटा?
हजुर, होइन, कम्प्लिटली मेरो लागि चाहिँ कति कुरा मार्केटमा बाहिर मान्छेको बुझाइ के छ भने हिमाल चढ्ने कम्पिटिसन, अरूको लागि इगो, तर मेरोबाट चाहिँ मेरो नितान्त त्यस्तो छैन मेरो विचार। मैले हिमाल चढ्ने पेसाले मेरो बाल्यकालको ड्रिमले म चढ्न आएको पनि, मैले त्यसरी सुरु गरेको पनि होइन। हिमाल र हिमाल एउटा सुन्दरता, एउटा नेचर, नेचरको अगाडि कोही पनि होइन। नेचरले जबसम्म साथ दिन्छ, जबसम्म मेरो फिजिकलले साथ दिन्छ, जबसम्म तबसम्म म रहर लाग्छ तबसम्म कन्टिन्यू चढेँ। मैले त्यो कसैको रेकर्ड बिट गरेर म अगाडि जानुपर्छ भन्ने कन्सेप्ट पनि छैन। हामीले त एउटा नेचरको अगाडि अरू मान्छेसँग कम्पिटिसन गर्नाले हामीले नेचरसँग च्यालेन्ज गर्नुपर्ने हुन्छ, त्यो कुराले आफूलाई हानि गर्छ। त्यो भएको हिसाबले जबसम्म आफू क्यापेबल छ तबसम्म हामीले जानेको कुरा हाम्रो देश र माउन्टेनियरिङ अनि नेपालको हाम्रो कम्युनिटी एकदमै कनेक्टेड छ। हामी जस्तो व्यक्तिले नेपालमा जो चाहिँ आरोहण गर्न आउने आरोहीहरू हुन्छ उहाँहरूलाई हाम्रै देशमा बसेर जबसम्म हेल्प गर्ने एउटा यस्तो खालको अपर्च्युनिटी क्रिएट गर्यो भने चाहिँ मलाई मात्रै नभएर देशको लागि, हाम्रो लागि, माउन्टेनियरिङ कम्युनिटीको लागि एउटा राम्रो हुन्छ भन्ने नै मैले बुझेको छु।
एउटा त्यो अरू विदेशीहरूको टुरिस्टहरूको कन्सेप्ट जानौँ न, उनीहरू हिमाल चढ्न आउँछन्, तिनीहरूले गरेको व्यवहार वा तिनीहरूले कसरी सोचेर आउँछन् वा तिनीहरूको तपाईँ पनि अब हिजोको दिनमा सहयोगी भएर पनि हिँड्नुभयो होला, केही कस्तो पाउनुहुन्छ उनीहरूको धारणा हिमालप्रति वा नेपालप्रति, त्यो पनि थोरै जानौँ न।
जति पनि माउन्टेनियरिङ जस्तै माउन्टेन टुरिज्म, एडभेन्चर टुरिज्ममा नेपाल आउने मान्छेहरू सबैभन्दा बढी त नेपाल भनेर आएको भन्दा पनि हिमाल भनेर आएको। जबसम्म हामीले हिमाललाई संरक्षण गर्न सकेनौँ भने जुन त्यो आज आइरहेको मान्छेहरू पनि भोलि आउँदैन भन्ने, फेरि कन्टिन्यू आउँछ भन्ने हामी विश्वासै गर्न सक्दैनौँ। संसारमा नेपाललाई भन्दा बढी एभरेस्टलाई चिन्ने व्यक्तिहरू प्रशस्तै पाइन्छ, यो सत्य कुरा हो। र त्यो भएको हिसाबले हामीले नेपाल राष्ट्रिय भए तापनि जस्तै एडभेन्चर टुरिज्ममा चाहिँ हिमाल बचाउन जरुरी नै छ। जब हिमालय रहेन भने जस्तै नेपाल हिमालय रहेन भने आरोहीहरू पहिलाको जस्तो आउँछ भन्ने चाहिँ सोच्न सकिँदैन।
ए, एउटा ब्रान्डको कुरा गरौँ, तपाईँ शेर्पा हुनुहुन्छ होइन? शेर्पा भनेको इन्टरनेसनल ब्रान्ड बनिरहेछ आजभोलि, विशेष गरी माउन्टेनियरिङसँग सम्बन्धित।
हजुर,
तपाईँलाई पनि त्यस्तो लाग्छ?
मलाई चाहिँ जस एउटा अपर्च्युनिटीको कुरा हो। जुन बेला 1953देखि जुन चाहिँ एउटा माउन्टेनमा माउन्टेनियरिङ गर्ने शेर्पा कम्युनिटीबाट आएको हो र यो सत्य हो, माउन्टेनियरिङ कम्युनिटीमा एकदमै फिजिकली र शेर्पा प्रजातिको मानिसहरू हिमाली क्षेत्रमा बस्ने एउटा जिनको कुराले पनि अरू व्यक्तिभन्दा नर्मली स्ट्रङ नै भएको हुन्छ, स्ट्रङ नै पाइन्छ। त्यो भएको कुराले पनि इन्टरनेसनल लेभलमा 8000 भन्दा माथिको हिमाल आरोहण गर्नलाई शेर्पा कम्युनिटीको क्लाइम्बर्सहरूलाई रोजिन्छ। यो वास्तविक कुरा नै हो र यही कुराले चाहिँ अलिकति ब्रान्ड यसरी भयो जस्तो लाग्छ कि जुन बेला हिमाल आरोहणको काम सुरु भयो त्यो बेला शेर्पा कम्युनिटी हिमालको फेदमै जुन बेला त्यो अल्टिच्युडमा बस्थ्यो त्यो कम्युनिटीको मान्छे स्ट्रङ हुन्थ्यो नै। तर आजसम्म आउँदाखेरि साइन्सले पनि के एप्रुभ गरेको छ भने शेर्पाहरूको ब्लड जिन फरक छ, त्यो भएर शेर्पाहरू हिमालमा अरू व्यक्तिभन्दा स्ट्रङ हुन्छ भन्ने कुरा। यो कुराहरूले हरेक कुराले गर्दाखेरि नै एउटा इन्टरनेसनल लेभलमा चाहिँ शेर्पाहरूको चाहिँ ब्रान्ड इस्टाब्लिस भएको जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, अब तपाईँलाई केही भन्न मन छ भने भन्न सक्नुहुन्छ, होइन भने हाम्रो तर्फबाट सक्छु।
मैले भन्ने कुरा चाहिँ मान्छेमा माउन्टेनियरिङ स्पोर्ट कम्पिटिसन हो, तर मान्छेहरूमा जुन चाहिँ एउटा मान्छेमा हुन्छ नि, एउटा यदि एउटा मान्छेको माउन्टेनियरिङ गर्ने सोच पनि कतिखेर आउँछ भने कि फ्रेन्ड सर्कलमा हुनु पर्यो, कि चिनेको फ्रेन्ड सर्कलमा हुनु पर्यो, कि इन्ट्रेस्ट हुनु पर्यो, यो दुईवटा कुराले माउन्टेन क्लाइम्बिङ गर्न मन लाग्ने कुरा हो। तर अहिलेसम्म मैले देखेको चाहिँ माउन्टेन क्लाइम्बिङमा चाहिँ मान्छे इगो सिस्टम के, मेरो यो एउटा साथीलाई आफ्नो साथी क्लाइम्बिङ गऱ्यो भने साथीको तुलना गर्ने, यसले सक्यो भने मैले पनि सकिहाल्छु भन्ने खालको त्यो एउटा च्यालेन्जिङ इगो सिस्टमले गर्दाखेरि चाहिँ मान्छे क्लाइम्बिङ गरेको धेरै पाइन्छ। तर त्यस्तो कुराले चाहिँ एक्सिडेन्ट धेरै भएको पाइन्छ कि माउन्टेनमा। तर को व्यक्ति ऊ चढ्यो भन्दैमा आफू चढ्नुपर्छ भन्ने पनि नसोचे हुन्छ। उसले कसरी चढ्यो, उसले पहिला कुनै पनि माउन्टेन क्लाइम्बिङ गर्नुलाई अरूको देखासेखी गरेर चढ्नुभन्दा आफूले बुझेर आफूले ट्रेनिङ गरेर म को हुँ, माउन्टेन र फिजिकल फिटनेस र स्ट्रङ भन्ने कुरा र अल्टिच्युड भन्ने डिफ्रेन्ट कुरा हो। सिटी लेभलमा एकदमै स्ट्रङ भनेको जसलाई मानिन्छ कि 100-200 केजी जिम सिम सजिलो उचाल्न सक्नेलाई स्ट्रङ मानिन्छ, तर माउन्टेन त्यस्तो खालको स्ट्रङले काम गर्दैन। एउटा आफै नै गएर अल्टिच्युडमा म अल्टिच्युडसँग कतिको म एडजस्ट गर्न सक्छु भन्ने कुराले फरक पार्छ। जस्तै सिटी लेभलमा हो भने म 25 केजी पनि उचाल्न सक्दिनँ होला, तर माउन्टेनमा पनि म 25 केजी उचाल्न सकिरहेको हुन्छु। त्यो कस्तो हो कि स्ट्रङ भन्ने कुरा ब्लड जिनको कुरा, मेन्टलको कुरा, अल्टिच्युड भनेको टोटली डिफ्रेन्ट हो। त्यो भएर कसैले क्लाइम्बिङ गर्यो भन्दैमा देखासेखी गरेर क्लाइम्बिङ गर्नुभन्दा आफू नै अल्टिच्युडमा गएर 6000, 7000, 8000 अनि 8000 प्लस क्लाइम्बिङ गर्दाखेरि चाहिँ माउन्टेन के हो, माउन्टेनियरिङ के हो, यत्रो ठुलो नेचरको अगाडि हामी मान्छे को हो भन्ने कुरा आफैले थाहा पाएपछि क्लाइम्बिङ गर्दाखेरि एकदम सेफ साइड हुन्छ। र माउन्टेनसँग हामी क्लाइम्बिङ गर्ने भन्दाखेरि रेकर्ड ब्रेक गर्ने भन्दा आफूलाई नै पुस गरेर च्यालेन्जिङ गरेर आफैलाई नै सिद्धाउने काम गर्नु हुँदैन। आफूले बुझेर माउन्टेनियरिङ क्लाइम्बिङ गर्नुहोस्। र तपाईँले हाम्रो नेपाली दाजुभाइहरूले क्लाइम्बिङ गर्नुभयो भने संसारभरिको मान्छेहरू चाहिँ नेपालको क्लाइम्बिङ गर्न आइरहेको हुन्छ, तर हामी चाहिँ खालि विदेश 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 भनिरहेको हुन्छौँ। सबभन्दा वर्ल्डको यो नेपाललाई चाहिँ एउटा एकदम धनाढ्य व्यक्तिले बनाइदिएको गार्डनभित्र के के हुन्छ, सबै कुरा हुन्छ, फुलबारी हुन्छ, गार्डन हुन्छ, पानी हुन्छ, त्यस्तै नै हो। र तपाईँहरूले कसैलाई इच्छा छ भने चाहिँ एकदमै बेसिक लेभलबाट अपग्रेड गर्दै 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 क्लाइम्बिङ गर्नुभए एकदम उत्तम हुन्छ। Thank you.
Thank you.